राज्य सत्ता होस् वा पार्टी सत्ता, नेपालका नेताहरू त्यसैमा टाँसिरहन चाहन्छन्। सत्ता भए शक्ति र शक्तिबाटै सत्ता प्राप्ति सम्भव हुने भएकाले उनीहरू यसका लागि जे गर्न पनि पछि पर्दैनन्। नेताहरूको पद लोलुप चरित्र उदाङ्गो बनाउने अनगिन्ती उदाहरण छन्। यसको पछिल्लो ताजा उदाहरण हो नेकपा एमालेका अध्यक्षमा तेहरिन केपी शर्मा ओलीले गरेका हरकत। उनले आफूलाई तेस्रो पटक अध्यक्ष बन्नका लागि बाधा बन्ने विधानका प्रावधान संशोधनदेखि बलियो प्रतिस्पर्धीका रूपमा रहेकी पूर्व उपाध्यक्ष विद्या भण्डारीको सदस्यता नै खोसेर बाटै छेकिदिए। महाधिवेशनमा आफूले चाहेको पदमा उम्मेदवारी दिन नपाउँदा मात्र पनि कतिपय नेता दुखित भए, रोए, केही रिसाए भने कतिले गुट बदल्न भ्याए। यी सबै जे जे भए पदकै निम्ति भए। तर यही भिडबाट केही यस्ता नेताहरू पनि देखिए जसले सधैँ सत्ता, शक्ति र पदमा आफू नै रहिरहनुपर्छ भन्ने मान्यतालाई खण्डित गरिदिए। 11औं महाधिवेशनबाट पदप्रतिको आसक्ति त्याग्न सक्नुपर्छ भनेर पद लोलुप नेताहरूमाथि बडैमानका नैतिक दबाव थोपर्ने शीर्ष तहका एमाले नेताहरू हुन् निवर्तमान उपाध्यक्ष युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्य। दशौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको 28 मङ्सिरमा बसेको अन्तिम बैठकबाट एमाले उपाध्यक्षद्वय ज्ञवाली र शाक्यले सक्रिय राजनीति नगर्ने घोषणा गरेका हुन्। दुई पटक उपाध्यक्ष भइसकेका ज्ञवाली पुरानाले पद ओगटेर बसिराख्दा युवा आउन नपाउने बताउँछन्। नयाँ पढे लेखेका र सक्षम युवाहरू नेतृत्वमा आउन् भनेरै आफूले राजनीतिबाट नभई पदबाट बिदा लिएको उनको तर्क छ।
म दुई दुई पटक उपाध्यक्ष भएँ, एकपटक चाहिँ सचिव भएँ। 46 सालदेखि केन्द्रीय कमिटीको सदस्य भएँ, 26 सालदेखि अहिलेसम्म निरन्तर सक्रिय छु। करिब 55 वर्ष सक्रिय भएँ। कति भइरहने राजनीतिबाट बिदा लिएको होइन, पदबाट बिदा लिएको। यसमा नयाँ युवाहरूलाई लिएर आउनुपर्छ नेतृत्वमा भन्ने मेरो मान्यता हो। त्यसो भएको हुनाले हामीले पद ओगटेर बस्ने हो भने नयाँ आउन पाउँदैनन्, उनीहरूको विकास अवरुद्ध हुन्छ। त्यसो भएर नयाँ युवाहरू, पढे लेखेका मान्छेहरू, सक्षम व्यक्तिहरू आउन्, हामी पुरानाले क्रमशः बिदाई लिँदै जाने, यसरी गर्नुपर्छ। कुर्सीमा सधैँभरि टाँसिएर बस्ने होइन। प्रधानमन्त्री सधैँ बस्नुहुन्न, राष्ट्रपति दुई कार्यकाल मात्रै भनेको छ। त्यस्तै गरेर पार्टीका कार्यकारी पदहरूमा बढीमा दुई कार्यकाल बस्ने भन्ने तरिकाले जानुपर्छ। यो सिस्टमलाई हामीले स्थापित गर्नुपर्छ। त्यसो भएर आजको विश्वव्यापी रूपमा युवाको माग छ संसारभरि।
अर्की उपाध्यक्ष शाक्यले पनि पार्टीमा दोस्रो तेस्रो पुस्ता आइसकेकाले उनीहरूलाई भरोसा गर्नुपर्ने भन्दै पुनः पदको आकांक्षा राखिनन्। पार्टीमा काम गर्नलाई पदमै बसिरहनुपर्छ भन्ने आफूलाई नलागेको उनी बताउँछिन्।
मैले चाहिँ नि योभन्दा अगाडिदेखि नै चाहिँ नि अध्यक्ष गणसँग कुरा गरेको छु। मलाई चाहिँ नि टिकट पनि चाहिएन, मलाई चाहिँ नि कुनै अवसर पनि चाहिएन, मलाई पद दिनुपर्छ भनेर तपाईँले चिन्ता लिनु पनि पर्दैन। म सबैबाट मुक्त भएर चाहिँ नि पार्टी निर्माणको काममा, पार्टीलाई एकताबद्ध बलियो बनाउने काममा, विचारयुक्त बनाउने काममा म लागिरहन्छु भनेर भनेको छु। त्यही हिसाबले उहाँले भनिरहँदाखेरि मैले चाहिँ नि 70 वर्षको उमेरमै चाहिँ नि मैले के भनेको थिएँ भन्दाखेरि अब म बिदा लिन्छु, 70 वर्ष पुगेँ म बिदा लिन्छु भनिरहँदाखेरि अलि बेला भएको छैन भन्नुभएको थियो। त्यसपछि चाहिँ नि 3 वर्ष बित्यो, झन्डै अब 73 वर्ष पुगेँ, अब त बस्नु हुँदैन भनेर कसैलाई थाहा नदिइकन हिजो चाहिँ मैले घोषणा गरेँ। गीत चाहिँ नि अस्त नभएर केही फरक पर्दैन, मैले बाहिरबाट मजासँग साथ दिएको छु, अहिले पनि म प्रतिनिधि नै हुँ र बाहिर जति पनि प्रतिनिधि हुनुहुन्छ उहाँहरूको सबैको भावना भनेको पनि अब पुस्तान्तरणमा ध्यान दिनु मैले बारम्बार भन्ने गरेको छु। अब अवमूल्यन गरेको त होइन मैले अध्यक्ष कौँडको, उहाँको भन्दा योगदान चाहिँ ईश्वरको पुस्तान्तरणको पक्षमा हुनुहुन्छ। सधैँभरि एउटै नेतृत्व हुँदैन भन्ने युवाहरूको त जोरदार मागै हो नि।
उपाध्यक्षद्वय शाक्य र ज्ञवाली मात्रै होइन, यसपटक दोस्रो पुस्ताका अन्य केही एमाले नेताहरू पनि पदीय आकांक्षाबाट टाढै रहे। त्यसरी पार्टी कुनै पदमा नरहने घोषणा गरेका नेता हुन् एमाले अनुशासन आयोगका अध्यक्ष केशव बडाल। उनले अब पदभन्दा बाहिर रहेर भुइँ स्तरमा बसेर पार्टी र जनताको हितमा समर्पित भएर लाग्ने बताएका छन्। 2031 सालदेखि कम्युनिस्ट पार्टीमा सक्रिय रहेका बडाल 2078देखि एमाले अनुशासन आयोगका अध्यक्ष थिए। सल्लाहकार परिषद अध्यक्ष, केन्द्रीय सहकारी विभाग प्रमुख, उद्योग विभाग प्रमुख भइसकेका उनी 2056 सालदेखि केन्द्रीय कमिटी सदस्यका रूपमा काम गरेका थिए। पदीय आकांक्षा त्याग्ने अर्का नेता हुन् काशीनाथ अधिकारी। अघिल्लो महाधिवेशन यता संगठन विभाग प्रमुखको जिम्मेवारी।
सम्हालेका उनलाई ओली टिमबाट अनुशासन आयोगको भावी अध्यक्षमा प्रस्ताव गरिएको थियो, तर उनले आफूलाई कुनै पदको चाहना नभएको भन्दै उम्मेदवारी दिएनन्। आफै युवा भएर पनि अन्य युवालाई अवसर दिनुपर्ने भन्दै कुनै पदमा उम्मेदवारी नदिने एमालेका अर्की नेत्री हुन् विद्या भट्टराई। यसअघि दुई पटक सङ्घीय सांसद र एकपटक शिक्षा मन्त्री भइसकेकी उनी एमालेको दशौं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्य थिइन्, तर भावी कार्यकालका लागि उनले केन्द्रीय सदस्य समेत नबन्ने निधो गरिन्। पटक पटक एउटै मान्छे नेतृत्व पंक्तिमा दोहोरिन नहुने मान्यता राख्ने भट्टराई अन्य नयाँ युवाहरूलाई ढोका खोलिदिन आफूले कुनै पदमा उम्मेदवारी नदिएको बताउँछिन्।
होइन, अनिच्छा भन्दा नि यस्तो हो, अब म दुई पटक संसदको सदस्य भएँ होइन, एकपटक केन्द्रीय कमिटी सदस्य भएँ, त्यसपछि मन्त्री भएँ। भनेपछि पार्टीले मलाई जिम्मेवारी दियो, मैले जिम्मेवारी निर्वाह गरेँ, एक प्रकारले गर्नुपर्ने योगदान गरेँ। पटक पटक एउटै मान्छे किन दोहोरिने त? फरक फरक साथीहरू आउनुहुन्छ, काम गर्नुहुन्छ, नयाँहरू आउनका लागि प्रोत्साहित पनि गर्नुपर्छ।
उता रोल्पाकी ईश्वरी घरती मगरले पनि 11औं महाधिवेशनमा कुनै पदका लागि उम्मेदवारी दिएनन्। दशौं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्य र 2079को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ सांसद बनेकी उनले पनि नयाँलाई अवसर दिन केन्द्रीय सदस्यमा समेत उम्मेदवारी नदिएको बताउँछिन्। उनको भनाइ छ, मान्छे एकचोटि राजनीतिमा प्रवेश गर्यो, सांसद या केन्द्रीय कमिटी सदस्य केही भयो भने आम सामान्य नागरिक, सामान्य कार्यकर्ता भएर बाँच्न हुन्न भन्ने आम मानसिकतालाई म चिर्न चाहन्छु। पदीय लालसा त्याग्ने एमालेका नेताहरू यतिमा मात्रै सीमित छैनन्। स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्यहरू चुडामणि जङ्गली र दलबहादुर राणाले पनि पदीय आकांक्षा राखेनन्। केन्द्रीय सदस्य भूपेन्द्र बहादुर थापाले पनि बाँचुन्जेल पदमा रहनुपर्छ भन्ने पार्टीभित्रकै नेताहरूलाई निश्चित समयपछि सत्ता र शक्ति त्याग्न सक्नुपर्छ भन्ने सन्देश दिएका छन्। दुई कार्यकाल केन्द्रीय सदस्य रहेका थापाले 11औं महाधिवेशनको पूर्व सन्ध्यामा पार्टीको सक्रिय भूमिकामा नरहने घोषणा गरेका हुन्। यसैगरी बर्दियाका एमाले नेता भीम केसीले पनि आफूले 60 वर्ष उमेर कटेको भन्दै पार्टी नेतृत्वबाट बाहिरिएका छन्। उनी दशौं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। स्वैच्छिक अवकाश रोज्ने नेताहरूले पदमा नरहे पनि पार्टीको नीति र विचारका पक्षमा जहाँ रहेर पनि दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले यसरी स्वैच्छिक अवकाश लिएर पदका लागि मरिमेट्ने पाका पुस्तालाई नैतिक दबाब त दिएका छन् नै, आफ्नो इमान उँचो राख्दै नयाँ पुस्तालाई बाटो पनि खोलिदिएका छन्।